नयाँ साल, नयाँ सरकार अनि आशाका किनारमा कुरीरहेका जनता। प्रश्न एउटै, कहिले फेरिन्छ जीवन? सजिलो पत्रिका नयाँ साल विशेषमा तपाईलाई स्वागत छ। म सुस्मिता। सूर्य पञ्चाङ्गको विक्रम सम्वत अनुसार वैशाख 1लाई नयाँ वर्ष भन्ने गरिन्छ। नयाँ सालमा नयाँ जोस जाँगरका साथ नयाँ कामको थालनी गर्नुपर्छ भन्ने मान्यता नेपाली समाजमा अझै पनि जीवितै छ। तर प्रत्येक वसन्तमा साल फेरिए पनि देशको हाल भने उस्तै नै छ। जनता पुस्तौनी परिस्थितिसँग सङ्घर्ष गरिरहेका छन्। कहिले राणा शासनको अन्त्य त कहिले लोकतन्त्रले ल्याएको विकृतिसँग भिड्दा भिड्दै थलिएका नागरिकहरू अझै अवस्था फेरिने पर्खाइमा छन्। फेरि एउटा नयाँ वर्षमा छौँ हामी, तर सधैँ पात्रो फेरिन्छ, शुभकामना साटिन्छ, देशको अवस्था भने जिउका त्यु। फेरि पनि जनताको प्रश्न एउटै छ, कहिले फेरिन्छ जीवन? विगतका वर्ष राजनीतिक बाचा धेरै गरिए, तर हात लाग्यो शून्य। कार्यान्वयनमा सर्वत्र शून्यता र निराशा मात्रै देखियो। महँगी बढिरह्यो, बिचलिया र महँगीको जाँतोमा पिसिरहे नेपाली जनता। रोजगारीको अभाव झन गहिरियो। रोजगार खोज्दै खाडी जाने युवाको ताती अहिले पनि मेन पावरदेखि त्रिभुवन विमानस्थलसम्म उस्तै छ। अनि बुढेसकालको सहारा हात हल्लाउँदै विदेशिएको हेर्न विवश छन् ती बा आमा। यता सहरमा जाम उस्तै, सार्वजनिक निकायको सेवा ढिला सुस्ती उस्तै, समस्याको चाङ उस्तै, सधैँ पात्रो फेरियो, जनताको शास्ति र परिस्थिति उस्तै। 2082लाई फर्केर हेर्दा निराशामाथि ध्वंसको क्रान्तिले आशा जगाएको वर्षको रूपमा हेर्न सकिन्छ। राजनीतिक उपद्रव के भयो भने एकै वर्ष 3 जना प्रधानमन्त्री भए, केपी शर्मा ओली, सुशीला कार्की र बालेन्द्र शाह। सुरुमा भदौ 24 सम्म केपी शर्मा ओली प्रधानमन्त्री थिए। सिंहदरबारमा प्रधानमन्त्रीका रूपमा उनको त्यो तेस्रो खेप थियो। दुई खेपसम्म पनि नसुध्रिएका ओलीलाई तेस्रो खेप जनताले सत्ताबाट उतारे। चरम भ्रष्टाचार, बेथिति र बेरोजगारीले डढेका युवाको आक्रोशले अन्ततः जेनजी आन्दोलनको रूपमा सत्ता उलटफेर गरिदियो, जुन छोटो समयमा सत्ता पलटको रेकर्ड बन्यो। 24 घण्टामै राजनीतिक सत्ता अपदस्थ, देश खरानी। विद्रोहका बीच 19 जना युवाले वीरगति प्राप्त गरे। पुराना पार्टी र नेता तथा कार्यकर्तालाई हेर्ने दृष्टिकोण बदलियो। सडकबाटै जनताले निर्दलीय सरकार गठनको आदेश दिए। जनता थप कुराजनीतिक सहँदैनन् भन्ने तथ्य यही आन्दोलनको जगमा बनेको सरकारले गरेको संसदीय निर्वाचनको परिणामले छर्लङ्ग पारिदिएको छ। देशको व्यवस्था तथा नीतिगत रूपमा हुने भ्रष्टाचारको कुचक्रले 76 जनाले मृत्युवरण गरे। अन्तरिम सरकारको प्रमुखको रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई मूली शासक बनायो, जुन सरकार चुनावी मात्र थियो र जसले सफलतापूर्वक चुनाव गरायो। परिणाम त राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा झन्डै 2/3 अर्थात् एक मना सरकार गठन भयो। पुराना राजनीतिक दलहरू ओह्रालो लागेका छन्। लामो समयपछि संसदमा झन्डै प्रतिपक्षविहीनको स्थिति बनेको छ। तर नयाँ सरकारलाई सुविधा भए पनि सत्रङ्ग सुत्ने छुट भने कसैलाई छैन। जब भदौ 23 र 24 गते युवा आक्रोश जेनजी आन्दोलनका रूपमा परिणत भयो, त्यो बेला बालेन्द्र शाह बालेन काठमाडौँ महानगरपालिकाका नगर प्रमुख थिए। काठमाडौँ महानगरपालिकामा हुँदा जनताले गरेको आशा अनुरूप काठमाडौँको फोहोर व्यवस्थापनदेखि सडक किनाराका फुटपाथ व्यवस्थापन गर्ने र अतिक्रमित सरकारी जग्गा फिर्ता गर्न सफल भएको कथा जोडिन्छ, जसका कारण युवाका नजरमा पर्न सफल भएका बालेन अन्ततः महानगर पिताबाट एकैपल्ट देशको प्रमुख कार्यकारी बन्न सफल भए। परिवर्तनको आन्दोलनमा उनको पनि समर्थन थियो। पछि उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट आफूलाई राजनीतिमा उभ्याए र अहिले जनताको आशा भरोसाको केन्द्र बनेका छन्। यो अभूतपूर्ण अवसर उनले खेर फाल्ने छैनन्। आशा गरौँ नयाँ सत्ताले नागरिकमा नयाँ उमङ्ग ल्याउनेछ। नयाँ वर्ष 2083को तपाईँहरू सम्पूर्णमा शुभकामना। सजिलो पत्रिका हेर्दै गर्नुहोस्। नमस्कार।